तपाईलाई कुनै नयाँ खाताको नम्बरबाट फोन आउने गरेको छ वा कुनै नयाँ इमेल आइडीबाट प्रलोभन दिने खालको सन्देशहरू आइरहेका छन्? यदि आइरहेको छ भने सावधान। त्यस्तो इमेल वा नम्बरबाट आएका सन्देश तथा कुराकानीमा विश्वास नगर्नुहोला। त्यसले तपाईलाई घरबार विहीन समेत बनाउन सक्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
नेपाल प्रहरी साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपकराज अवस्थी त्यसरी आएको फोन उठाउन र त्यस्तो इमेलको विश्वास नगर्न तथा प्रतिक्रिया नदिन आग्रह गर्नुहुन्छ। त्यसरी अपरिचित व्यक्तिले भनेको तथा अपरिचित इमेलबाट आएको सन्देशको भर पर्दा र प्रतिक्रिया जनाउँदा मानिसहरू ठगिएकाले यसतर्फ विशेष सावधानी अपनाउन उहाँले आग्रह गर्नुभएको हो। प्रहरी उपरीक्षक अवस्थीले पछिल्ला समय साइबर ब्युरो लगायत नेपाल प्रहरीका विशिष्टकृत कार्यालयहरू र नेपाल प्रहरीकै उच्च अधिकारीहरूको नाम तथा दर्जा प्रयोग गरी विभिन्न व्यक्तिहरूलाई चेतावनीयुक्त इमेलहरू प्राप्त भएको जस्ता गुनासोहरू नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा प्राप्त भएकोले यसतर्फ ब्युरोको समेत गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। त्यसरी आएको इमेलका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको तथा कुनै शङ्का लागेमा ब्युरोको आधिकारिक वेबसाइट cyberbureau.nepalpolice.gov.np मा रहेका सम्पर्क नम्बरहरू र इमेल मार्फत जानकारी गराउन सबैमा अनुरोध गरिएको छ। ब्युरोले एक सार्वजनिक सूचना जारी गरेर त्यस्ता गतिविधिप्रति सचेत हुन र कुनै शङ्का लागेमा नजिकका प्रहरीमा जानकारी गराउन अनुरोध पनि गरेको छ।